नेपाली चलचित्र क्षेत्रमा नयाँ इतिहास बनाउन सफल चलचित्रहरू। हुन त यस्तो चलचित्रहरू धेरै छन्, तर आज हामी प्रमुख पाँचवटा चलचित्रहरूको बारेमा चर्चा गर्नेछौँ जसले नेपाली चलचित्र उद्योगलाई नेक्स्ट लेभलमा पुर्याएर नयाँ इतिहास कोर्न सफल भए। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नम्बर 5, दर्पण छाया। दर्पण छाया नेपाली चलचित्र उद्योगको एक ऐतिहासिक र अत्यन्तै लोकप्रिय लभ स्टोरी चलचित्र हो। नेपाली चलचित्र क्षेत्रमा पहिलोचोटि करोडभन्दा धेरै कलेक्सन गर्ने चलचित्र पनि दर्पण छाया हो। चलचित्रले त्यसबेला पनि 7 करोड हाराहारीको कलेक्सन गरेको थियो। चलचित्रलाई तुलसी घिमिरेले निर्देशन गर्नुभएको थियो भने चलचित्रमा दिलीप रायमाझी, उत्तम प्रधान र निरुता सिंहको मुख्य भूमिका रहेको थियो। मित्रता, प्रेम र त्यागको भावनात्मक चलचित्र दर्पण छायाले नयाँ इतिहास नै बनाएको थियो।
तपाईँले पनि त अभिषेकजीलाई घरिघरि अन्धा भन्नुहुन्छ, अरूले एकचोटि अन्धा भन्दा चाहिँ यत्रो झगडा गर्नुपर्छ।
मैले भनिसकेँ, मलाई केटी मान्छे बाठी भएको मन पर्दैन, विशेष यु.
स्मृति हो मेरो नाम, यादै नरहने जस्तो नराम्रो त छैन नि, होइन?
नम्बर 4, लुट। लुट ब्लकबस्टर क्राइम थ्रिलर चलचित्र हो। चलचित्रलाई निश्चल बस्नेतले निर्देशन गरेका थिए भने चलचित्रमा सौगात मल्ल, दयाहाङ राई, कर्मा शाक्य, रिचा शर्मा लगायत कलाकारहरूको अभिनय रहेको थियो। चलचित्रले पुरानो कथा वाचन शैलीलाई भत्काएर नयाँ इतिहास बनाएको थियो। त्यस्तै चलचित्रको हिरो भनेको नै कथावस्तु र त्यसको मेकिङ हो भनेर प्रमाणित गरिदिएको थियो। र चलचित्रको हिरो पनि अग्लो, ह्यान्डसम, सिक्स प्याक भएको मात्र नभएर अभिनय गर्न सक्ने जो कोही पनि हिरो हुन सक्छ भनेर प्रमाणित गरिदिएको थियो।
सिंहलाई आफ्नो एरिया बनाउन त्यहाँ ढुकेर बसिराख्नु पर्दैन पासा, तिरिक्क मुड्डिया मात्र पुग्छ। तँ जस्तोले मलाई कहिल्यै सुध्रिन नदिने भइस पासा। ज्यान ठुलो भएर हुने भए हात्ती हुन्थ्यो जङ्गलको राजा।
नम्बर 3, कबड्डी 4। अभिनेता दयाहाङ राई यानि कि काजीको प्रेम पटक पटक असफल भएपछि काजी ब्रह्मचारी बन्ने घोषणा गर्छ। तर चलचित्रमा मिरुना मगर र सौगात मल्लको इन्ट्री भएपछि प्रेम, मित्रता, प्रतिस्पर्धा र हाँस्यपूर्ण घटनाहरूको साथ चलचित्र अघि बढ्छ र दर्शकहरूलाई हलमा बाँधेर राख्न सफल हुन्छ। जसकारण चलचित्रले त्यस बेलाको सबै रेकर्डहरू तोड्दै नेपाली चलचित्र क्षेत्रमा 20 करोडभन्दा धेरै पैसा कमाउने चलचित्रमा आफ्नो नाम दर्ता गर्छ। चलचित्रले 21 करोड 40 लाखको ऐतिहासिक कलेक्सन गरेको थियो।
आजदेखि मेरो बिहेको कुरा सकियो केटा हो। अब म आफ्नो बाटो लाग्छु, तिमीहरू पनि आफ्नो बाटो लाग।
हरेस नखानु न दाजु, सपना त पुरा गर्नु पर्यो नि, नत्र मरेर जाँदा यमराजले के गरेर आइस भनेर सोध्यो भने के जवाफ दिने?
नम्बर 2, प्रेमगीत 3। प्रेमगीत ऐतिहासिक प्रेमकथा र एक्सन चलचित्र हो जसलाई छेतेन गुरुङ र सन्तोष सेनले निर्देशन गरेका थिए। चलचित्रमा प्रदीप खड्का र क्रिस्टिना गुरुङको मुख्य भूमिका रहेको थियो, जहाँ युवराज प्रेम र गीतबीचको लभ स्टोरी, राजदरबारको षड्यन्त्र र कर्तव्यबीचको सङ्घर्षलाई प्रस्तुत गरिएको थियो। प्रेमगीत 3 चलचित्रलाई हिन्दी भाषामा डबिङ गरेर नेपालसँगै विश्वभर एकसाथ प्रदर्शन गरिएको थियो। नेपाली चलचित्रलाई हिन्दी भाषामा डबिङ गरेर विश्वभर एकसाथ प्रदर्शन गरिएको यो चाहिँ नि पहिलो चलचित्र थियो, त्यसैले यसलाई ऐतिहासिक चलचित्र भनिन्छ। चलचित्रले विश्वभरबाट 39 करोडको ग्रस कलेक्सन गरेको थियो।
म सधैँ तिम्रो बनेर बस्नेछु गीत, चाहे हिमाल जलेर आगो होस्, चाहे मरुभूमिमा हिउँ परोस्, मेरो शिर काटियोस् म राजी हुन्छु, म आज वचन दिन्छु तिमीलाई।
नम्बर 1, पूर्णबहादुरको सारङ्गी। पूर्णबहादुरको सारङ्गी एउटा भावनात्मक सामाजिक चलचित्र हो। यसले गन्धर्व समुदायका एक सङ्घर्षशील बुबाको त्याग, गरिबी, आत्मसम्मान र आफ्नो सन्तानप्रतिको उज्जवल भविष्यका लागि गरेको सङ्घर्षको मार्मिक कथा प्रस्तुत गर्छ। उत्कृष्ट अभिनय, सशक्त कथा र भावनात्मक प्रस्तुतिको कारण यो चलचित्र दर्शकमाझ अत्यन्तै लोकप्रिय बनेको थियो र चलचित्रले बक्स अफिसमा नयाँ रेकर्ड बनाउन पनि सफल भयो। चलचित्रले नेपालबाट मात्र 50 करोड हाराहारीको कलेक्सन गरेको थियो।
माग्या छ, माग्या छ, माग्या छ, यस्ता मुला नाथे गहिने।
तिमीलाई दमले छोडेन, मलाई चुडिएको तारले।
सारङ्गीको तार चुडिएकै बेस, दुई कौडीको ऐसियत हुन्न रहेछ गाइनेको।
तपाईहरुलाई पनि यी पाँचवटा चलचित्रमध्ये कुन चाहिँ चलचित्र उत्कृष्ट लागेको थियो र तपाईहरुको विचारमा योभन्दा अरू ऐतिहासिक चलचित्र कुन कुन हो जस्तो लाग्छ, कृपया आफ्नो विचार कमेन्ट गर्नुहोला र हाम्रो यस्तै रमाइलो भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।